साथी सबैजनाले हेर्नुहोस्।
विराटनगरमा सर्प देखिने संख्या बढ्दो छ। विशेष गरी शौचालय, ओछ्यान, गोदामघर, फ्रिज, बारी र बसोबास गर्ने घरमा सर्प देखिने क्रम बढेको हो। सर्प उद्धारकर्ता तथा नगर प्रहरी सहायक निरीक्षक शम्भु प्रसाद घिमिरेका अनुसार पछिल्लो समय उद्धार गरिएका सर्प मध्ये धेरैजसो शौचालय, ओछ्यान, फ्रिजबाट उद्धार गरिएका छन्।
सबभन्दा ठुलो कुरो चाहिँ हामी झोकिराखेका हुन्छौँ, सर्प कस्तो कस्तो ठाउँमा हुन्छ भन्ने कुराहरू धेरैलाई थाहा पनि नहुन सक्छ। तर यो हाम्रो जुन करेत सर्प छ त्यो घर करेत पनि भन्छ त्यसलाई, त्यो घरैमा मात्रै धेरै जसो पाइन्छ र त्यो चाहिँ एकदम ओछ्यानहरूमा, आफ्नो बिस्ताराहरूमा अनि बढी हुन्छ त्यो। अनि जुत्तामा, अनि यो के भन्छ डिप फ्रिजमा, भान्साको मुनि, अनि टोइलेटको जुन टालीदेखि त्यो जुन म के भन्छ भने टाली लगाएको छ भनेदेखि त्यो मसला भरिएको हुँदैन क्या त्यो टालीमा, त्यसबाट पनि त्यो भित्र छिरेर चाहिँ त्यसैले चाहिँ त्यहीँ वासस्थान बनाएर चाहिँ धेरै बच्चाहरू चाहिँ उत्पादन गर्ने, त्यहीँबाट धेरै पनि उ गर्ने गरेको छ। अनि सिरकमा लपेटिराखेको हुन्छ। नानी बाबुहरूको स्कुल जाने चाहिँ टिफिन खाने झोलामा, स्कुल बोक्ने, स्कुलमा चाहिँ जाँदाखेरि चाहिँ हजुरको जाने किताब बोक्ने झोलामा भेटिराखेको हुन्छ। अनि यो डिप फ्रिजभित्र पनि मैले निकालेको छु।
वन डिभिजन कार्यालय मोरङका तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा मोरङ जिल्लाभरबाट 377वटा सर्प उद्धार गरिएका छन्। तीमध्ये सबैभन्दा धेरै सर्प विराटनगर, सलकपुर र बेलबारी क्षेत्रबाट उद्धार गरिएको हो। उद्धार गरिएका सर्पमध्ये गोमन सर्पको संख्या सबैभन्दा बढी छ। एक वर्षमै 208वटा गोमन सर्प उद्धार गरिएको छ। यस्तै अजिङ्गर 8वटा, करेत 82वटा र त्यसबाहेक धामन, किङ कोब्रा लगायतका सर्पको पनि उद्धार गरिएको छ। सर्प देखिएपछि उद्धार गरेर राष्ट्रिय वन क्षेत्रमा पुनर्स्थापना गरिँदै आएको डिभिजन वन कार्यालयका सूचना अधिकारी रामलखन ठाकुरले जानकारी दिए। उनले बताए अनुसार उद्धारकर्ता घिमिरेले 3 वर्ष अघि तालिम लिएर सर्प उद्धार कार्यमा सक्रिय छन्। घिमिरेले 23 महिनाको अवधिमा मात्र विराटनगरका विभिन्न स्थानबाट 439 सर्प उद्धार गरिसकेका छन्। हालै उनले नोबेल अस्पतालका सञ्चालक तथा सांसद सुनिल शर्माको घरबाट मोनोपोल स्प्रिड कोब्रा नामक नयाँ प्रजातिको सर्प समेत उद्धार गरेका छन्। विराटनगरको कोशी अस्पतालमा सर्पदंशकको उपचार गरिँदै आएको छ। आर्थिक वर्ष 2081-82मा कोशी अस्पतालमा 119 जना सर्पले टोकेका मानिसहरू उपचार गर्न आएका छन्, जसमध्ये 8 जनालाई विषालु सर्पले टोकेको थियो। 8 जनामा 7 जना उपचारपछि घर फर्किएका छन् भने 1 जनाको मृत्यु भएको छ। सर्पले टोकेपछि मुखले विष चुस्ने, डोरीले बाँध्ने वा झारफुक गर्ने कार्य नगर्न सर्प उद्धारकर्ता घिमिरेको सुझाव छ।
प्राथमिक उपचार चाहिँ हजुरको सबभन्दा ठुलो कुरो आफ्नै घरमा गर्नुपर्ने, उसलाई त्यो जुन बिरामीलाई चाहिँ सान्त्वना दिने सबैभन्दा ठुलो कुरो, उसलाई एकदम त्यो आतिन गर्ने, त्यो आतिन्छ भने त्यसलाई चाहिँ एकदम सान्त्वना दिने। अनि मेन कुरो चाहिँ हातमा टोकेको छ भने यस्तो हातमा यसले तलपट्टि यसरी मुठी पारेर यसरी राख्ने, खुट्टामा टोकेको छ भने त्यसै तल भइहाल्यो। अनि यसलाई चाहिँ जति सक्दो कुनै पनि भागमा हलचल गर्न नदिने, अनि त्यही नै हो घरमा गर्नुपर्ने। तर सर्पले चाहिँ भेटिहाल्यो र टोकिहाल्यो भनेदेखि चाहिँ सर्वप्रथम चाहिँ त्यसको फोटो खिच्न जरुरी छ, किनकि सर्प पहिचान गर्ने छिटो उपचार हुन्छ। अनि यदि सर्प त्यो फोटो खिच्न सकेन भने हातमा घडी छ भने समयको ख्याल गर्ने, त्यसले पनि धेरै फरक हुन्छ, उपचार गर्नका धेरै चाहिँ काम लाग्छ। र यदि त्यो पनि भएन भनेदेखि अन्दाजको भरमा मलाई यति मिनट यति उसको के अरे आधी घन्टा 15 मिनट 20 मिनट अगाडि चाहिँ यसरी टोकेको छ भन्ने त्यो अलिकति समयको ख्याल गरियो भने पनि धेरै फरक पर्छ र धेरै छिटो चाहिँ उपचार हुन्छ।
घिमिरेका अनुसार वर्षायाममा सर्पको गतिविधि अधिक हुने भए पनि जाडोमा समेत देखिन्छन्। गएको माघ महिनामा मात्र 35वटा सर्प उद्धार गरेको छु, उनले भने। सर्प देखिएमा घिमिरेसँग तत्काल सम्पर्क गरे उद्धार गरेर त्यसको व्यवस्थापनमा पुनर्स्थापना गरिनेछ।
विराटनगर महानगरपालिकाभित्र जति वडाहरू छन् वडाभित्र चाहिँ मलाई नै सम्पर्क गर्दा हुन्छ। मेरो सम्पर्क नम्बर छ 9842161784, 9842161784 मेरो छ भनेदेखि यदि अन्य पालिकामा चाहिँ जानुपर्दा चाहिँ विराटनगर महानगरपालिकाको आदेश अनुसारै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि महानगरभित्र चाहिँ मलाई नै फोन गर्दा हुन्छ।